यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता कर्ण थापा हुनुहुन्छ। कर्ण थापाजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब एमाले विरुद्ध महागठबन्धन, तपाईँहरूलाई त अब चुनावमा पराजित जसरी पनि गर्ने
यी माथि माथि पार्टीका टाउकाहरू मिलेर, पार्टी नामका टाउकाहरू मिलेर हाम्रा विरुद्धमा गठबन्धन गर्छन्, त्यो हामीलाई स्वागत गर्छौँ। त्यसको हामी नेपाली जनतासँग हाम्रो गठबन्धन छ। नेपाली जनताको साथ, सहयोग र समर्थनमा नेकपा एमाले यी सबै गठबन्धनलाई पराजित गर्छ र नेकपा एमालेको विजय यात्रालाई हामी सुनिश्चित गरेर अगाडि बढ्दैछौँ। हामी गाउँ गाउँमा छौँ, घर घरमा छौँ।
होइन, पाँच दलीय गठबन्धनको साथमा तपाईँहरू कसरी जान सक्नुहुन्छ, क्या भिड्न सक्नुहुन्छ, प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
यस्तो गठबन्धनको के अर्थ छ र? यी जनताबाट उखेलिएका, जनतामा कुनै आधार नभएका, आफ्ना नीति नभएका, विचार नभएका, आफ्ना कुनै उद्देश्य नभएका, आफ्ना उद्देश्यबाट च्युत भएका, आफूले कुनै लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने आफ्नै जगमा, आफ्नै मूल्य र मान्यतामा केही पनि गर्न सकिँदैन भन्ने निष्कर्षमा पुगेका पार्टीहरू, अनि तिनीहरूलाई जनताले किन के का लागि भोट हाल्ने?
होइन, जनताले त भनिसके अब एमालेलाई 5 वर्षको लागि हामीले मतदान गरेका थियौँ, एमाले सरकार चलाउन सकेन तत्कालीन कम्युनिस्ट पार्टीले, त्यसैले गर्दाखेरि अब पाँच दलीय गठबन्धनलाई साथ दिने।
उनीहरू आफू अनि त्यो पाँच दलीय गठबन्धन भनेको चाहिँ कुन चाहिँ जनताको समर्थनमा यो नयाँ खालको जनादेश उनीहरूले प्राप्त गरे? त्यस्तो कहीँ भएको छ र? उनीहरूलाई भनेका छन् कि जो धोका दिनेहरू, गद्दारी गर्नेहरू त यिनीहरू हुन्।
नेपाली कङ्ग्रेस आज देशकै सबभन्दा पुरानो लोकतान्त्रिक पार्टीको नेतृत्वमा गठबन्धन बनेको छ नि त, कङ्ग्रेसको नेतृत्वमा बनेको गठबन्धनलाई कमजोर नठान्नुहोस् न।
होइन, कङ्ग्रेससँग यदि कङ्ग्रेसले काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो बनाउने हो भने उसले नेकपा एमालेसँग प्रतिस्पर्धा गरोस्, नीतिमा गरोस्, विचारमा गरोस्, ध्येयमा, उद्देश्यमा, लक्ष्यमा हामी यो देश यस्तो बनाउँछौँ भनेर उसले भनोस् न। प्रतिस्पर्धा त सबैलाई थाहा छ नेपाली जनतालाई, नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा हुन्छ। अनि गठबन्धन किन गर्दैछ त? शेरबहादुर देउवाले भन्नुभएको हामीले सुन्यौँ त, हामी गठबन्धन नगर्ने हो भने एमाले दुई तिहाई ल्याउँछ स्थानीय तहमा, अनि उहाँलाई अरूले जित्छ भनेर उद्देश्य नमिल्ने, विचार नमिल्ने, नीति नमिल्ने, कुनै काम व्यवहार केही पनि नमिल्नेहरूसँग गठबन्धन गरेर जाँदै हुनुहुन्छ भने उहाँहरूको भावनामा कुनै सफापना छ? स्वस्थ लोकतान्त्रिक प्रणाली, परिपाटी, लोकतन्त्रको रक्षा यस्तै किसिमको गलत उद्देश्यका लागि भनेर गर्ने चिजले त्यो प्राप्त हुन सक्छ त?
तपाईँलाई थाहा छ अहिलेको अवस्थामा गठबन्धन बन्दाखेरि विगतमा पनि तपाईँहरूलाई फाइदा भएको थियो, तपाईँहरू एक्लै जाँदाखेरि चुनावमा हार सर्वनाक भएको इतिहास त साक्षी छ नि छैन र कर्ण थापाजी?
होइन, हामी एक्ला एक्लै लड्दा पनि नेकपा एमालेको सर्वनाश कहिले पनि भएको छैन। 54 सालको पार्टी विभाजनको बेलामा पनि हामी एक्लै लडेका हौँ। त्यो बेलामा नेपाली जनताले त्यत्रो ठुलो विभाजनमा पनि असाध्यै ठुलो सम्मानजनक मत, एकदम सशक्त प्रतिपक्ष नेकपा एमाले बनेको हो। यो कुरालाई नबिर्सनु कहिले पनि। हामी हाम्रा नीतिमा, हाम्रा उद्देश्यमा हामी चुनाव लडेका छौँ। जनताले हामीलाई लगातार साथ समर्थन दिएका छन्। 74 सालको निर्वाचनमा त त्यो वामपन्थीहरूको एकता भन्ने कुरामा मान्छेलाई त्यो सबैका लागि स्वीकार्य जस्तो विषय थियो र एक प्रकारले त्यसलाई स्वाभाविक मानिएको थियो। काङ्ग्रेस, माओवादी, माधव नेपालको पार्टी, अब यिनीहरूको कुनै केही उद्देश्य मिल्छ, कुनै नीति मिल्छ? अहिले त काङ्ग्रेसले त भनिसक्यो यी अरू पार्टीलाई यिनीहरू हाम्रो लागि बोझ भइसके, तर यिनीहरू आफै भन्छन् कि जे गरी भए पनि हाम्रो संरक्षण गरिदिनु पर्यो, हामी एक्लै बाँच्न सक्दैनौँ, एक्लै चल्न सक्दैनौँ, एक्लै टिक्न सक्दैनौँ भनेर हार गुहार गरेर काङ्ग्रेससँग यिनीहरू टाँसिएका छन्। अनि काङ्ग्रेसको एउटा ठुलो पन्थी, काङ्ग्रेसका मूल्य, मान्यता, विचार, दृष्टिकोण जे हो त्यसका जगमा पार्टी जत्रो बन्ला, जति जनताले हामीलाई समर्थन गर्लान् त्यो गरौँ भन्ने एउटा ठुलो त्यहाँभित्र जनमत छ। अब काङ्ग्रेस भने त न कुखुराको चाल न चेलको चाल होइन, उता यता न उताको बनाउँदैछन् नि त, यो के का निम्ति त भनेपछि नेकपा एमालेको विजयलाई रोक्न सकिन्छ कि भन्ने उहाँहरूको एउटा षड्यन्त्र हो। यो षड्यन्त्रको भण्डाफोर हामी जनताका बिचमा गर्छौँ र जनताले यो कुरा बुझेका छन्। त्यस कारणले हामी हाम्रा नीति र उद्देश्यमा चुनाव लड्छौँ। जनता हाम्रो साथमा छन्, समर्थनमा छन्। हामी गठबन्धनसँग कुनै हाम्रो त्यसले ठुलै केही परिणाम ल्याइहाल्छ भन्ने कुरामा हामीलाई केही त्यस्तो विश्वास लागेको छैन। एउटा पार्टी त मिलाउन सकिँदैन यो स्थानीय तहको चुनावमा, अनि त्यो चारवटा चारतिर के अरे मुख फर्काएका पार्टी अनि मिलाएर हामीलाई जित्छौँ भनेर तिनीहरूले भनेको कुरा हामी पत्याउँछौँ?
होइन, देशभरि गठबन्धन गर्दाखेरि नेपाली कङ्ग्रेसले जुन किसिमको रणनीति बनाएको छ तपाईँलाई थाहा छ होइन? चुनावी अङ्कगणित बदल्ने कङ्ग्रेसको निर्णय छ क्या, यसपटक दुई तिहाई मत जित्ने कङ्ग्रेसले स्थानीय तहमा।
अनि चुनावी अङ्कगणित केही पनि बदलिँदैन।
नेपालमा धेरै पार्टीको आवश्यकता छैन। पार्टी जनताले धेरै चाहेका छैनन्। जनताले चाहेको परिवर्तन हो, जनताले चाहेको आफ्नो जीवनको खुसियाली हो। एउटा राष्ट्रभक्तिको भावनाका साथ आत्मनिर्भर नेपाल बनाउने चाहना नेपाली जनताको हो। त्यसकारणले त्यो सन्दर्भमा जनताको चाहनासँग नेकपा एमालेका उद्देश्यहरू, लक्ष्यहरू मिलेका छन् र यहाँ धेरै पार्टीको जरुरी छैन। त एउटा फरक कित्ताको पार्टी भनेको नेपाली काङ्ग्रेस हो, जो यथास्थितिको पक्षमा छ। यो देशका धनी पुँजीपतिहरू, जमिनदार वर्गहरू, तिनीहरूको रक्षाका निम्ति एउटा पार्टी काङ्ग्रेस, अर्को श्रमजीवी मेहनतकश जनताको प्रतिनिधित्व गर्ने पार्टी नेकपा एमाले। ती दुईटाका बिचमा प्रतिस्पर्धा हुन्छ। यो बिचको यो जे जति छन् तिनीहरूको केही पनि जरुरी र आवश्यकता छैन। त्यसैले काङ्ग्रेसले गठबन्धन होइन, काङ्ग्रेसले स्वस्थ लोकतान्त्रिक परिपाटी स्थापित गर्नका निम्ति अगाडि बढोस्, हाम्रो आह्वान हो यो काङ्ग्रेससँग। किनकि देश बिगार्नु छ भने जे पनि गरे भयो, देश बनाउने यदि उद्देश्य हो भने यस्तो किसिमको षड्यन्त्रकारी गठबन्धनको त्यो जरुरी छैन। त्यो बेठीको यो लोकतन्त्रका विरुद्धमा भइरहेको छ, नेपाली जनताको जनमतका विरुद्धमा भइरहेको छ।
अनि तपाईँलाई थाहा जस्तो नेपाली कङ्ग्रेसको निर्णयपछि अब वाम गठबन्धन नबन्ने भएको छ। तपाईँहरूले पनि अन्य वाम गठबन्धन बनाउने अन्य दलहरूसँग छलफल गरिरहनु भएको थियो, राप्रपासँग छलफल गरिरहनु भएको थियो, राप्रपासँग तालमेल गर्ने तपाईँहरूको रणनीति थियो, त्यो चाहिँ कहाँ पुग्यो?
हामी कुनै गठबन्धनको पक्षमा छैनौँ। हामी स्थानीय तहमा तलको आवश्यकताले के स्थितिलाई चित्रित गर्छ, हामी त्यसअनुसार हामी एक्लै नेकपा एमालेको नेतृत्वमा यो चुनाव हामी लड्न चाहन्छौँ। हाम्रो साथमा आउन चाहने, जो हामीसँग मिल्न चाहन्छन् स्थानीय आवश्यकताको आधारमा, त्यसमा चाहिँ हामीले स्थानीय कमिटीहरूलाई नै अधिकार दिएका छौँ। अरू हामी मूल कुरा हाम्रो गठबन्धन हाम्रो रोजाइको विषय होइन। हामी यो अस्वस्थ प्रकारको राजनीतिलाई, यो राजनीति जो परिस्थिति छ यसको हामी अन्त्य चाहन्छौँ। यो अनावश्यक रूपमा पद प्राप्त गर्नका निम्ति विचारै नमिल्ने, उद्देश्य र लक्ष्य ध्येय केही पनि नमिल्ने त्यस्ताहरूको गठबन्धनको त त्यसले त अस्वस्थ खालको स्थिति सिर्जना गर्छ। हामी स्वस्थ प्रतिस्पर्धाको लोकतान्त्रिक प्रणालीलाई स्थापित गर्न चाहन्छौँ। मूल विषय यो हो ऋषिजी।
अब मलाई बताउनुहोस्, अहिलेको अवस्थामा छ नि तपाईँहरू कुनै पनि पार्टीसँग स्थानीय तहमा तालमेल नगर्ने निर्णय पुगेको हो त?
मैले भनिसकेँ, हामी
थाहा के, किनभने तपाईँहरूको रणनीति के छ?
नेकपा एमालेको एउटा उद्देश्य छ, लक्ष्य छ, देश बनाउने, समृद्ध नेपाल सुखी नेपालीको हामीले लक्ष्य बनाएका छौँ। त्यो लक्ष्यमा हामी अगाडि बढ्न चाहन्छौँ। त्यहाँनिर त्यो कुनै पद प्राप्तिका निम्ति गलत किसिमको सम्झौता तपाईँले गर्नुभयो भने त्यो उद्देश्य प्राप्त हुन सक्दैन। हामी त एउटा उद्देश्यका निम्ति हिँडेका छौँ नि, जनतालाई हामीले त्यो कुरा बताएका छौँ, हामी त्यो कुरा बताउँछौँ। जहाँ हामीले त्यो पुर्याउन सकेका छैन त्यो विषय, त्यसलाई हामी पुर्याउँछौँ। गठबन्धन होइन, कहिलेकाहीँ राजनीतिमा के भइदिन्छ भने तल काहीँ यसो मिलेर एकअर्कालाई सहयोग लिने कुरा हुनसक्छ। हामी यो गठबन्धन जे शब्दावलीको प्रयोग भइराखेको छ नि, हामी गठबन्धनको पक्षमा छैनौँ, हामी सहमति सहकार्यको पक्षमा छौँ। त्यो हुनसक्छ, त्यो आवश्यकताले निर्धारण गर्ने विषय हो। जो यो गठबन्धन भन्नाले अहिले नेकपा एमालेका विरुद्धमा अर्थात् नेपालको लोकतन्त्रको विरुद्धमा, जनताको जनमतका विरुद्धमा प्रकट हुन खोजेको जनमतको विरुद्धमा जो गठबन्धन भन्दैछ नि, अरूलाई हराउनका निम्ति भन्ने, आफू जितेर के गर्ने भन्न नसक्नेहरूले अनि जित्नेलाई रोक्नका निम्ति जे गर्न खोज्दैछन् यो गलत हो भन्ने कुरा हामी पुष्टि गराउन चाहन्छौँ र हामी गठबन्धनको पक्षमा छैनौँ।
तर विश्वमा धेरै देशमा गठबन्धन भएको छ नि त, भारतमा हेर्नुहोस् त।
होइन, त्यो त्यहाँको परिस्थितिले के गर्यो होला, त्यहाँ पनि त यस्तै प्रकारका दुराशयुक्त भावना भएका पार्टीहरू त हुन्छन् नि त। राजनीतिक पार्टी त आफ्ना नीतिमा चलाउने हो, आफ्ना विचार र दृष्टिकोणमा चलाउने हो नि त। अरूसँग जब मिलेर आफूले आफ्नो नीतिमा जब चुनाव लड्न सक्दैनन् भने ती पार्टीको के औचित्यता छ? त्यो त्यस्तो प्रकारको दृष्टान्त चाहे भारतमा होस्, चाहे अमेरिकामा होस्, चाहे कुनै पनि ठाउँमा छ भने त्यो गलत प्रकारको दृष्टान्तको हामीले त्यसलाई फलो गर्नुपर्छ भन्ने जरुरी छैन।
अब नेतृत्वको पार्टी छ नि, तपाईँलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टीले एउटा निर्णय गरेको छ, चुनावमा आफू चाहिँ सहभागी नहुने तर प्रगतिशीललाई सहयोग गर्ने। अब तपाईँहरूलाई सहयोग गर्ने हो एमाले पार्टीलाई, नेतृत्व विपक्षले प्रगतिशील शक्तिलाई सहयोग गर्ने भनेर भनिसक्यो नि त अहिले त।
होइन, अब उहाँहरूले कसरी हेर्नु भएको छ यो देश ठिक हो। अब उहाँहरूले भनेको उहाँहरूको निर्णय मैले सुने, हेरेँ। अब उहाँहरूले यो देशको प्रगतिशील पार्टी कुन हो देश अगाडि बढाउन सक्ने पार्टी कुन हो भनेर बिना पूर्वाग्रह तथ्यका आधारमा उहाँहरूले विश्लेषण गर्नु पर्यो। यदि देश बनाउने सन्दर्भमा उहाँहरू चाहिँ सकारात्मक हुनुहुन्छ भने नेकपा एमालेलाई साथ दिनु, समर्थन गर्नु, सहयोग गर्नु त्यो चाहिँ उचित कुरा हो भन्ने लाग्छ मलाई।
अब तपाईँलाई म जान्न चाहँदै, नेताहरू छ नि भ्यू टावर उद्घाटन गर्नै व्यस्त छन् हाम्रो देशमा, जताततै डाँडा छ, डाँडा भएको ठाउँमा पनि तपाईँहरूलाई भ्यू टावर किन चाहियो? जनताहरू समस्यामा छन् स्थानीय तहमा, तपाईँलाई थाहा छ, प्रदेशमा अब बजेटको कुरा गर्दाखेरि तपाईँहरूलाई चाहिँ भ्यू टावरको लागि चाहिँ बजेट पुग्छ, तर विद्यालय, अस्पताल, खानेपानी, सडक पूर्वाधारको लागि तपाईँहरूलाई बजेट पुग्दैन। कस्तो अवस्था आयो हेर्नुहोस् त, नेताहरूको होडबाजी, भ्यू टावर उद्घाटन गर्ने, भ्यू टावर बनाउने, किन यस्तो काम नेताहरूले गर्छन्?
म तपाईँको कुरामा अलिकति सहमति के जनाउँछु भने यो देशको विकास देखाउनका निम्ति गर्ने होइन, आवश्यकताका आधारमा सोची विचारिकन योजनाबद्ध विकास गर्नु आवश्यक छ। अब अहिले कतिपय चिजहरू यस्तो भएको छ कि देखावा चिजहरूमा पनि मान्छे लागेका छन्। तल स्थानीय तहमा भएको जुन के अरे बजेट छ त्यसको सही ढङ्गले सदुपयोग गर्नुपर्छ। कुन चिजमा लगानी गर्ने र त्यो लगानीको प्रतिफल चाहिँ जनताले कसरी सबभन्दा राम्ररी प्राप्त गर्न सक्छन् भन्ने कुरामा ध्यान दिएर विकास परियोजनाहरूलाई अगाडि सार्नुपर्छ। जथाभावी मैले फलान चिज गरेँ, फलान चिज गरेँ भनेर देखाउनका निम्ति गर्नुपर्ने जुन काम अहिले केही भइ पनि राखेका छन्, यस्तो प्रकारको काम चाहिँ उचित होइन भन्ने मलाई लाग्छ।
किनभने जनताको समस्या छ, विद्यालयमा पढ्नको लागि तपाईँलाई थाहा छ होइन, खानेपानी छैन विद्यार्थीको लागि, त्यहाँ पूर्वाधार छैन होइन, तर विद्यार्थीहरू ठुलो समस्यामा छन्, तर भ्यू टावरहरू उद्घाटन गर्न नेताहरू व्यस्त छन् क्या। मेरो प्रश्न त्यहाँनिर हो।
होइन, त्यस्तो काहीँ भएको छ भने त्यो बजेटको दुरुपयोग गर्नु हुँदैन। मैले भनिहालेँ त्यो योजनाबद्ध सोचका आधारमा
होइन, जहाँ विद्यालय छ त्यहाँ तपाईँलाई थाहा छ, म एउटा उदाहरण दिन चाहन्छु, शौचालय धेरै छैन, शौचालय बनाउने
त्यस्तो धेरै ठाउँमा छ पनि। कति ठाउँमा ऋषिजी अहिले गाउँ गाउँमा
पर्ने ठाउँमा अब भ्यू टावर बनाएर नेताहरू हिँडेका छन्।
माथि काठमाडौँमा बसेर भइरहेका कामहरू राम्रो ढङ्गले नदेखेको पनि मैले देखेको छु। कामहरू नभएको होइन, भएको पनि छ। कतिपय कामहरू तपाईँले भने जस्तो जुन प्राथमिकतामा पर्नुपर्ने काम प्राथमिकतामा नपरेको, प्राथमिकतामा नपर्नुपर्ने काम पनि प्राथमिकतामा परेर त्यो अनावश्यक रूपमा बजेटको दुरुपयोगैको तहमा पनि काम भएको हामीले देखेका छौँ। यस्ता चिजहरूलाई रोक्नुपर्छ। यो देश बनाउनका निम्ति तपाईँले कुनै कसैलाई देखाउनका निम्ति मैले यो गरेँ भन्नका निम्ति होइन, आवश्यकताका आधारमा गर्नुपर्छ। आवश्यकताका आधारमा गरिएन भने त्यो बजेटको दुरुपयोग हुन्छ। त्यसबाट जति प्रतिफल प्राप्त गर्नुपर्ने हो जनताले त्यो प्राप्त गर्न सक्दैनन्। यस्ता किसिमका कामबाट जोगिनुपर्छ र सुविचारित रूपमा देश बनाउने हिसाबले अगाडि बढ्नु आवश्यक हुन्छ भन्ने मलाई लाग्छ।
Thank you so much Karna Thapaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much, thank you.
हस्, धन्यवाद। हस्, धन्यवाद।